हिट भएको थियो होइन, सबैजनाको ठाउँ ठाउँमा पुगेको थियो होइन।
हिट भएको छ।
यो गीत अलिकति हाम्रो जति पनि यस युट्युब च्यानल हेरेर बसिराख्नु भएको तमाम दर्शक महानुभावहरूलाई थोरै तपाईँको तर्फबाट सुनाइदिनुहोस् न।
हुन्छ, तपाईँहरूले मेरो यो जन्मिएपछि बाँचुन्जेलसम्म भन्ने गीत रुचाइदिनु भएको थियो, धेरैले रुचाइदिनु भयो र अझै पनि रुचाइदिइराख्नु भएको छ। त्यसको लागि म गीत गाउन गइरहेको छु जन्मिएपछि बाँचुन्जेलसम्म। म अहिले अलिक अशक्त छु, त्यही पनि अशक्त भए पनि तपाईँहरूको खुसीले गर्दाखेरि मैले गाउन गइरहेको छु।
ओके, होइन, मायाले गर्दाखेरि गाउन
माया खुसी, माया खुसीले गर्दाखेरि गाउन गइरहेको छु।
ठिक छ, सुनाइदिनुहोस् न।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी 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 हो प्यारो साथी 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 हो मेरो साथी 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 हो प्यारो साथी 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 साथी। धन्यवाद।
ओके, एकदमै राम्रो छ है यो गीत चाहिँ सुन्ने बित्तिकै सबैको मनमुटुमै नै बस्छ है। हाम्रो पनि मनमुटु नै छोएको थियो। धेरैपल्ट हामीले होइन रिपिट गरी गरी पनि तपाईँका गीत सङ्गीतहरू यो गीत हामीले सुनेका थियौँ होइन। यो गीत गाएपछि के कस्तो दर्शकहरूबाट होइन तपाईँलाई सहयोग गर्नुहुने महानुभावहरूबाट के कस्तो प्रेरणा पाउनुभयो, कस्तो हौसला दिनुभयो, के भन्नुभयो?
राम्रै दिनुभयो, राम्रै यसरी नै गर्दै जानुहोला। तपाईँलाई हामीहरू साथ सहयोग र सपोर्ट गरिरहनेछौँ। तिमीलाई केही अप्ठ्यारो र केही चाहियो भने भन, म सहयोग गर्नेछु र हाम्रो साथीहरू मिलेर पनि तिमीलाई सहयोग गर्नेछ भन्नुभएको छ। राम्रै सल्लाह सुझाव दिनुभएको छ, त्यसैमा म एकदम खुसी छु।
भनेपछि राम्रै सल्लाहहरू अझै गाउँदै गर्नु, ठिक हुँदै गरोस्, यस्तै यस्तै भन्नुभएको छ है।
हजुर,
अनि अब पहिलाको पनि कुरा गरौँ होइन। सुरुमा तपाईँको बसाइ चाहिँ कहाँ थियो?
सुरुमा मेरो घर चाहिँ खास इलाम हो होइन, अनि हजुर इलामै हो घर चाहिँ, मेरो मूल घर इलामै हो।
हजुर, इलाम बस्नुहुन्थ्यो?
इलाममै बस्थेँ, इलाममै पढेको।
हजुर
इलाममै पढ्दा पढ्दै म 9सम्म पनि पढ्दै पढ्दै आएँ। 9 पढ्दा पढ्दै चाहिँ मैले बिरामी भयो। यो यदि बिरामी भइसकेर चाहिँ अनि मैले झापा बस्न थालेँ। झापा बसेर काठमाडौँमा उपचार गर्न थालेँ। काठमाडौँमा उपचार गर्दा गर्दै अनि अलिकति मलाई आर्थिक अवस्थाको खाँचो भयो। त्यहाँदेखि तपाईँहरूलाई मैले सहयोग मागेँ र तपाईँहरूले मेरो कुरा सुनिदिनु पनि भयो, सहयोग पनि गरिदिनु भयो।
हजुर,
त्यसमा म एकदमै खुसी छु। अनि हजुरहरूले गर्नुहुँदाखेरि म यहाँसम्म आएको छु। अहिले चाहिँ म त्यो हस्पिटल छेउमा छ, त्यसैले गर्दाखेरि म अहिले काठमाडौँमै छु। यहाँ आयो भने मेरो इमर्जेन्सी बिरामी भयो भने इमर्जेन्सी जाने गाडीमा गयो भने पनि एक दिन लाग्छ। त्यही भएर म अहिले चाहिँ बसोबास चाहिँ काठमाडौँमै छ।
काठमाडौँमै छ है। पूर्व आउनु भएको छ। अब तपाईँको अर्को सुई हान्ने चाहिँ डेट चाहिँ कहिले रहेको छ, कहिले काठमाडौँ फर्किँदै हुनुहुन्छ, त्यो पनि अलिकति भनिदिनुहोस् न।
भोलि काठमाडौँ फर्किँदैछु, डेट पनि भोलि नै रहेको छ। यता यो पूर्व आएको धेर भएको छैन, 2-3 दिन भएको छ, 3 दिन जस्तो भएको छ।
हजुर,
अब भोलि जाँदा ओर्दा 5 दिन हुन्छ।
5 दिन हुन्छ है।
हजुर,
भनेपछि हप्ता हप्तामा एक एकवटा चाहिँ हान्नै पर्छ सुई होइन,
एकदमै हान्नुपर्छ, हानेन केही तलमाथि भयो भने जोखिममा राख्नु, ज्यान जोखिममा राख्नु अलिक साह्रै हुन्छ।
त्यहाँदेखि साह्रै पर्छ है। अनि अब अलिकति पढाइको पनि कुरा गरौँ। पढाइ के छ अहिले, कन्टिन्युटी गर्दै हुनुहुन्छ कि निरन्तरता छ कि छैन, कि के गर्दै हुनुहुन्छ?
मेरो पढाइ अहिले स्वास्थ्यले गर्दाखेरि अलिक अशक्त, पुरै झमझम गर्ने, दुखिराख्ने हुन्छ।
हजुर,
अनि धेर हिँड्नु हुँदैन, स्कुल टाढो छ इलाममा, त्यही पनि गाडीहरू कुद्दैन। त्यसैले गर्दाखेरि अहिले मैले 9बाट पास गरेर चाहिँ 10मा गइसकेको हो, तर 10मा नाम लेखाएको छुइनँ। यो स्वास्थ्य बिग्रिएको कारणले अहिले 10मा चाहिँ ग्याप भइरहेको छ एक वर्ष।
भनेपछि एक वर्ष ग्याप भइरहेछ है। अब कस्तो छ तपाईँको सोचाइको अनुसार चाहिँ, अब म निको भइसकेर मात्रै स्कुल जान्छु भन्ने छ कि के छ?
हजुर, सोचाइ मेरो यस्तै छ, अब निको नभई स्कुल गएँ भने म निको हुनु पनि सक्छु या निको नहुन पनि सक्छु र के हुन्छ मलाई।
भनेपछि
त्यही भएर अहिले डक्टरले पनि भन्नुभएको छ, डक्टरको सल्लाह अनुसार गर्नुपर्ने हुन्छ बिरामीले। त्यही भएर डक्टरले भन्नुभएको छ धेरै धेरै नहिँड्नु, धेरै हिँड्नु हुँदैन, यस्तो बिरामीलाई एकदम आराम चाहिन्छ भन्नुभएको छ।
हजुर,
त्यसैले गर्दा मैले अहिले स्कुल पढेको छुइनँ।
भनेपछि अब पुरै निको भइसकेपछि चाहिँ तपाईँ स्कुल जानुहुन्छ है?
हजुर,
अनि अब अगाडिकै थोरै कुराकानीहरू जोडौँ होइन। सुरुमा अब भाग्य न्यौपाने सर हुनुहुन्थ्यो पक्कै पनि होइन, तपाईँलाई यो क्षेत्रमा भनौँ मिडिया क्षेत्रदेखि हरेक क्षेत्रमा सपोर्ट गरेर उहाँले नै गर्नुभएको थियो होइन।
एकदमै।
के छ पूर्वबाट भाग्य सरलाई कतिको सम्झन चाहनुहुन्छ?
हजुर, एकदमै मिस गरिरहेको छु नि, अहिले पनि सम्झिरहेको छु। भाग्य न्यौपाने सरलाई एकदमै सम्झेको छु र सम्पूर्ण मिडियाहरूलाई म एकदमै सम्झिन चाहन्छु र सम्झी पनि रहेको छु, किनकि तपाईँहरू मिडियाहरूले नै गर्दाखेरि म यहाँसम्म आएको। मिडिया, त्यसपछि मेरो साथ सपोर्टर गर्नुहुने सम्पूर्ण प्यारा मित्रहरूबाटै नै म यहाँसम्म आएको हो। त्यसैले म सबैलाई धेरै धेरै धन्यवाद पनि भन्छु र सम्झिन पनि चाहन्छु, सम्झिँदछु भन्दछु।
भनेपछि सबैलाई एकमुष्ट रूपमा सम्झिराख्नु भएको छ है।
हजुर, यो मेरो सम्झिने कर्तव्य पनि हो र यो कर्तव्य जारी रहनेछ।
हजुर, ओके। अनि भनेपछि अलिकति कुरा गरौँ फेरि पनि होइन, अहिले के छ, अहिलेको चाहिँ आर्थिक अवस्था के छ तपाईँको?
अहिलेको आर्थिक अवस्था भनेको ठिकै छ, हजुरहरूले सहयोग गरिदिनु भएको थियो, त्यसैले तपाईँहरूले सहयोग गरिदिनु भएको सहयोगले नै मैले अहिलेसम्म उपचार गरिरहेको छु। ठिकै छ अहिले, पहिलाको जस्तो दुःख छैन।
अहिले?
औषधि नपुगेर, पैसाले नपुगेर हिँड्नु परेको छैन। अहिले भनेको चाहिँ पैसाले पुगिरहेको छ औषधि किन्नु पनि र खाइ पनि रहेको छु। यही खाएर पनि होला म यस्तो भएको।
ओके, अहिले त्यति सहयोग आएको छ कि छैन अहिले चाहिँ?
हजुर, सहयोगहरू अहिले आएको छैन, किनकि हामीले बन्द पनि गरिसकेको छौँ।
हजुर
अब धेर उठाएर पनि के गर्नु होइन, अब धेर उठाएर पनि अब अरू बिरामीहरू पनि हुनुहुन्छ नि त म जस्तो।
हजुर
अनि अब यतिले पुग्छ होला भन्ने हामीलाई ग्यारेन्टी छ कि छैन, छनु त छैन, तर पुग्छ पनि पुग्दैन पनि।
हजुर,
यदि पुगेन भने फेरि माग्नेछौँ। त्यसैले गर्दाखेरि अहिले चाहिँ हामीले बन्द गरेको छौँ,
अहिले चाहिँ एकाउन्ट बन्द गर्नुभएको छ होइन?
एकाउन्ट सहयोगै बन्द गरेको छौँ।
सहयोग बन्द गरिदिनु। अनि यो अब तपाईँलाई कति वर्षसम्म सुई हान्नुपर्छ अरे कि त्यो जुन हप्ता हप्ताको सुई भन्दै हुन्थ्यो होइन, कहिलेसम्म हान्नुपर्छ अरे यसलाई चाहिँ?
यो मेरो अहिले रगत छैन, रगत बनाउने सुई हो, त्यसैले यो हानिराख्नुपर्छ,
हजुर, यो भनेको यसको अब कहिलेसम्म हान्ने हो त्यो थाहा हुँदैन है।
थाहा हुँदैन। हजुर, हानिराख्नुपर्छ रगतहरू। अब यो हानिएन भने हप्ता दिनमा, 15 दिनमा, 2 दिनमा, 3 दिनमा रगत चेक गरिराख्नुपर्छ। अनि अब खाना पनि सबै बार्नुपर्छ, त्यसैले रसहरू हुँदैन। अनि रस नभएको कारणले रगत उब्जनी हुँदैन, त्यसैले गर्दाखेरि इन्जेक्सन हाल्नु परेको हो।
भनेपछि खानपिनमा पनि धेरै बारी राख्नु भएको छ है।
एकदमै खानपिनमा बारेन भने जिउ तलमाथि हुनसक्छ।
हजुर, के के डक्टर सरहरूको अनुसार चाहिँ के के खानुपर्छ, कसरी चाहिँ उयो हुन्छ भनेर भन्नुभएको छ, के के बार्न लाउनु भएको छ?
बार्नु सबै चिज लाउनु भएको छ। जस्तै पहिला म स्वस्थ हुँदा जे जे खान्थेँ त्यसमा 100मा 2% मात्र
हजुर हजुर, सुनाइदिनुहोस् न तपाईँको।
मेरो अर्को गीत आमा जिउँदै टुहुरोमा भन्ने गाएको छु, त्यो मैले रेकर्ड गरिसकेको छु। अब त्यो भिडियो बनेर रिलिज हुन बाँकी छ, त्यो चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोला।
अब त्यो चाँडै नै आउँदैछ होइन? ल थोरै सुनाइदिनुहोस् न।
हुन्छ। आमा जिउँदै टुहुरोमा बाबा मुक्लानतिर, कस्तो भाग्य पाए मैले भोग्नु पर्यो पीडा। हो आमा जिउँदै टुहुरोमा बाबा मुक्लानतिर, कस्तो भाग्य पाए मैले भोग्नु पर्यो पीडा। मृत्युसँग लड्दै म त पसे सहरतिर, कस्तो खेल खेल्यौ दैव तिमीले मसित, कस्तो खेल खेल्यौ दैव तिमीले मसित, आमा जिउँदै टोहोरोमा बाबा मुक्लानतिर। Thank you.
Okay, एकदमै यो दोस्रो गीत पनि एकदम हट टचिङै रहेको छ तपाईँको होइन? कस्तो यो आफ्नै जीवन आधारमा तयार भएको गीत हो कि?
हजुर, यो आफ्नै जीवनमा म आमा जिउँदैछ तर म टुर जस्तो भइरहेको छु, त्यस्तै छ गीत।
हजुर, भनेपछि आफ्नै जीवनमा मेल खाने खालको गीत छ। यसको शब्द सङ्गीत कसको छ यसमा?
शब्द प्रवीण लामा, शब्द चाहिँ प्रवीण लामाको छ भने सङ्गीत चाहिँ म अहिले अलिक थाहा छैन।
हजुर, ओके, एकदमै राम्रो गीत रहेको छ होइन, एकदम हट टचिङ। कतिको त यहीँ उहाँले गाउँदाखेरि यो हेर्दैखेरि उहाँ मन छोइसक्यो होला होइन। अब चाँडै नै आउँदै रहेछ उहाँको, प्रतीक्षा गर्नुहोला, हेर्नुहोला, उहाँलाई माया गर्नुहोला होइन। तपाईँहरूकै कारणले गर्दाखेरि उहाँ अहिले यो यतिसम्म चाहिँ पुग्नु भएको छ होइन। अझै अब उहाँ निको हुँदै हुनुहुन्छ होइन तपाईँहरूको सहयोगले गर्दाखेरि। अब लगभग लगभग हामी पनि कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन।
हजुर,
अन्त्यमा मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लाग्ने केही कुराहरू छ भने पक्कै पनि तपाईँले भन्न सक्नुहुन्छ।
एकदमै छ, एकदमै छ। हजुरलाई मैले युट्युबमा नि हेर्ने गरेको हो होइन।
हजुर
अब हजुरको क्यारिकेचर पनि म एकदमै सुन्छु।
हजुर
मलाई हजुरले गर्नुभएको श्रीकृष्ण श्रेष्ठ हिरो, उहाँको चाहिँ मलाई एकदमै मनपर्छ। उहाँ हिरो पनि मलाई एकदमै मनपर्छ। उहाँको तपाईँले स्वर गर्नुभएको चाहिँ, क्यारिकेचर गर्नुभएको चाहिँ एकदमै मन छुयो।
हजुर
जिउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। हो, त्यो क्यारिकेचर गर्नुभएको थियो, मैले थुप्रै हेरेँ होइन हजुरले।
हजुर।
अनि फेरि यो अहिले भिडियो भइरहेको छ, यो भिडियोकै अगाडि क्यारिकेचर गरेर सुनाइदिनु हुन्छ भन्ने मेरो एकदमै आशा छ
ल, अरू ठिक छ, अरू बेला है मोबाइलमा हेर्नुभएको थियो, अब यतिखेर लाइभमा होइन तपाईँलाई म सुनाइदिन्छु।
लाइफमा। हजुर,
स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ होइन, उहाँले चाहिँ यसरी बोल्नुहुन्छ। औ एउटा कुरो समीर बाबु, म तिमीलाई एकदमै धेरै माया गर्छु। म स्वर्गमा भए त के भयो, तिम्रो माया त अझै पनि मेरो मनभित्र छ। म स्वर्गबाट तिमीलाई एकदमै धेरै सम्झिरहेको हुन्छु, बुझ्यौ? र अर्को कुरो, म मेरी श्वेतालाई एकदमै धेरै मन पराउँछु। यदि श्वेताको आमाले अहिले नै भन्नुभयो भने म श्वेतासँग अहिले नै बिहे गर्न तयार छु। आखिर यो सब मेरो जीवनमा मात्रै किन भइरहेछ, मैले त केही पनि बुझ्न सकिनँ, बुझ्नुभयो? भनेर उहाँले भन्नुहुन्छ क्या।
खतरा छ नि, कस्तो आँसु नै आउँछ सम्झिँदा। तपाईँको रूप नै श्रीकृष्ण श्रेष्ठ हिरोको जस्तै छ नि।
ठिक छ, अलिकति रमाइलो पनि भयो है।
हजुर हजुर हजुर
समीर बाबुको हामीले गीतहरू पनि सुन्यौँ। उहाँलाई अझै धेरै माया गरिदिनु होला, अझै धेरै साथ दिनु होला होइन, सपोर्ट गरिदिनु होला। अनि धेरै धेरै धेरैभन्दा धेरै हौसला प्रदान गरिदिनु होला। यहाँको साथ सपोर्ट, माया र हौसलाको कारणले गर्दाखेरि नै होइन समीर बाबु पक्कै पनि यो रोगबाट मुक्त हुन सक्नुहुनेछ। अब छुट्ने बेलामा केही भन्नुहुन्छ अलिकति?
हजुर, भन्न चाहन्छु, यो हाम्रो अनलाइन टिभी च्यानलमा यस्तै भिडियो आउँछ जहिले, यस्तै भिडियो हेर्नु हुनको लागि म अनुरोध गर्छु र यस्तै भिडियोहरू हेर्दै पनि गर्नुहोला। र हेर्नु हुनको लागि तपाईँले गर्नुपर्ने हुन्छ मूल सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गर्नु भएर अर्को भिडियो थाहा पाउनुको लागि जानकारीको, अर्को भिडियोको जानकारीको लागि तपाईँले त्यहाँ छेउमा रहेको बेल आइकनलाई दबाउनु पर्ने हुन्छ, त्यसलाई पनि दबाउनु नबिर्सिनु होला। लाइक गर्नुहोला र यो भिडियोलाई कमेन्ट गरेर मलाई प्रार्थना गरिदिनु होला र सम्झिनु होला र यसरी साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। म यस्तै गीतहरू गाउनेछु। यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
ओके, यति भन्दै म पनि कार्यक्रमबाट होइन, हामी कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। कार्यक्रम यो हेरिदिनु भयो, यो भिडियो हेरिदिनु भयो होइन, के कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथमा सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा चाहिँ सेयर पनि गरिदिनु होला होइन। तपाईँहरूको एक एक सेयरले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था अहिले के छ कसो छ सबै जानकारी सबैमा पुग्छ। यति भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ।